नमस्कार। नेपालमा कुनै पनि माल वस्तु व्यापार प्रयोजनको लागि इम्पोर्ट गरिन्छ भनेदेखि यो इम्पोर्ट गर्दाखेरि चाहिँ के के प्रोसेस पुरा गर्नु पर्दछ र के के यसलाई डकुमेन्ट चाहिन्छ भन्ने कुराहरू चाहिँ यो भिडियो मार्फत हजुरहरूलाई जानकारी दिन गइरहेको छु, हेरिदिनु होला है त। अब यो नेपालमा कुनै पनि माल वस्तु इम्पोर्ट गर्ने बेला चाहिँ मुख्यतया हामीले तीनवटा स्टेपहरू पार गर्नु पर्दछ र त्यो तीनवटा स्टेपहरू भनेको एक नम्बरमा सम्बन्धित भन्सार कार्यालयबाट एक्जिम कोड लिनुपर्दछ, जसलाई एक्सपोर्ट इम्पोर्ट कोड पनि भनिन्छ। दोस्रो नम्बरमा जुन देशबाट हामीले सामान एक्सपोर्ट गरेर ल्याउन खोजिएको हो उक्त देशबाट चाहिँ त्यो उक्त सामानलाई चाहिँ एक्सपोर्ट गरेर नेपालको भन्सार कार्यालयसम्म ल्याइपुर्याउनु पर्दछ। तेस्रो नम्बरमा चाहिँ नेपाल भन्सारबाट चाहिँ उक्त माल वस्तु चाहिँ कस्टम क्लियरेन्स भन्सार पास गरेर चाहिँ नेपालभित्र हामीले ल्याउन सकिन्छ। अब यो एक्जिम कोड चाहिँ हामीले सम्बन्धित भन्सार कार्यालयबाट निवेदन दिएर लिन सकिन्छ। एक्जिम कोड लिनको लागि चाहिँ एप्लिकेसन फर्म चाहिन्छ, ब्याङ्क ग्यारेन्टी चाहिन्छ, कम्पनीको रजिस्ट्रेसन सर्टिफिकेट चाहिन्छ, कम्पनीको प्रोपाइटरको पिपी फोटो चाहिन्छ। यी विभिन्न कुराहरू संलग्न गरेर निवेदनसँगै संलग्न गरेर चाहिँ सम्बन्धित भन्सार कार्यालयमा निवेदन दिएर यो एक्जिम कोड लिन सकिन्छ। र यो एक्जिम कोड चाहिँ एक वर्षपछि अथवा भनौँ प्रत्येक आर्थिक वर्षमा चाहिँ यसलाई रिन्यू गर्नुपर्ने हुन्छ र एक व्यक्ति वा एक फर्मले चाहिँ एकभन्दा बढी चाहिँ एक्जिम कोड लिनलाई उसले पाउँदैन। यो नियममा नेपालको भन्सार नियममा चाहिँ उल्लेख गरिएको छ। अब दोस्रो नम्बरमा बुझौँ, कुनै पनि वस्तु एक्सपोर्ट गर्दाखेरि वा भनौँ नेपालमा इम्पोर्ट गर्नुभन्दा पहिले सम्बन्धित देशबाट एक्सपोर्ट गर्दाखेरि चाहिँ के के डकुमेन्ट चाहिन्छ र के के प्रक्रिया पुरा गर्नुपर्दछ त्यो कुरा बुझौँ। सेल्स बिल अथवा हामी इन्डियाबाट गर्छौँ भने त्यसलाई जीएसटी इन्भोइस पनि भनिन्छ। सेल्स बिल चाहिन्छ, पर्फर्मा इन्भोइस चाहिन्छ, एलसी चाहिन्छ, हैन। अब यो डकुमेन्टहरू भइसकेपछि प्याकिङ लिस्ट चाहिन्छ। अब उक्त देशबाट इम्पोर्ट गर्नुभन्दा पहिले एक्सपोर्ट गर्नको लागि चाहिँ के के प्रक्रिया पुरा गर्नुपर्दछ। अब उक्त देशबाट जुन मैले अघि नै भनेको डकुमेन्टहरू सबै संलग्न गरेर उक्त देशको अथवा हामी उदाहरणको लागि लिन सक्छौँ, मानव भारतबाट हामीले एक्सपोर्ट गरेर नेपाल ल्याउँदैछौँ भने भारतको जुन नाकाबाट हामीले सामान माल वस्तु ल्याउँदैछौँ उक्त नाकामा रहेको कस्टम हाउसको उसको सर्भरमा रहेको सिस्टमबाट चाहिँ कस्टम डिक्लेरेसन फर्म चाहिँ एजेन्ट मार्फत, जसलाई सिएचए पनि भनिन्छ, सिएचए कस्टम हाउस एजेन्ट पनि भनिन्छ, एजेन्टको मार्फत चाहिँ हामीले चाहिँ उक्त सामान चाहिँ इम्पोर्ट गरेर र कस्टम डिक्लेरेसन फर्म भरिसकेपछि चाहिँ उक्त कस्टम अफिसको कस्टम अफिसरबाट चाहिँ अथवा कस्टम इन्सपेक्टरबाट चाहिँ उक्त सामान चाहिँ उसले इन्सपेक्ट गर्दछ, निरीक्षण गर्दछ र निरीक्षण गरिसकेपछि चाहिँ सामान र डकुमेन्ट यदि म्याच भएमा चाहिँ उसले त्यसलाई अघि बढ्नलाई एप्रुभ गरिदिन्छ र एप्रुभ गरिसकेपछि चाहिँ के कति कस्टम ड्युटी, एक्सपोर्ट ड्युटी लाग्छ उक्त देशबाट। हुन त धेरै देशहरूमा चाहिँ एक्सपोर्ट ड्युटी लाग्दैन, हैन। यदि लाग्छ भने पनि सम्बन्धित एक्सपोर्ट ड्युटी तिरेर चाहिँ अनि हामी त्यो रिसिप्ट लिएर उक्त कस्टममा फेरि हामी तिरेको रिसिप्ट सहित फेरि बुझाउँछौँ। बुझाइसकेपछि चाहिँ कस्टम अफिसरले चाहिँ उक्त मालवस्तु ठिक छ भनेर एप्रुभ गरिदिइसकेपछि चाहिँ एक्सपोर्ट प्रुफ गर्नको लागि चाहिँ उसले एक्सपोर्ट प्रुफ डकुमेन्ट दिन्छ। त्यो डकुमेन्ट लिइसकेपछि चाहिँ उक्त देशबाट एक्सपोर्ट गरेर त्यो सामान चाहिँ हामी उक्त देशबाट बोर्डर पास गरेर नेपालको भन्सारसम्म चाहिँ उक्त डकुमेन्टको आधारमा ल्याउन सक्छौँ। अब रह्यो उक्त देशबाट हामीले सामान मालवस्तु एक्सपोर्ट गरेर नेपालको भन्सार कार्यालयमा ल्याइसकेपछि अब नेपालको भन्सारबाट चाहिँ उक्त सामानलाई कस्टम क्लियरेन्स कसरी गर्ने र के के डकुमेन्ट चाहिन्छ त्यो कुरा बुझौँ है त। अब बुझौँ है त, नेपाल कस्टममा अथवा नेपालको भन्सार कार्यालयमा भन्सार पास गर्न अथवा कस्टम क्लियरेन्स गर्न के के डकुमेन्ट चाहिन्छ है, त्यो डकुमेन्टहरू के के चाहिन्छ त्यो बुझौँ है त। अघि नै मैले भने एक्जिम कोड चाहिन्छ, त्यसपछि जीएसटी इन्भोइस यदि इन्डियाबाट ल्याउने हो भने अथवा अरू देशबाट जहाँबाट ल्याउन खोजिएको छ उक्त देशको सेल्स इन्भोइस, उक्त सामानको कमर्सियल इन्भोइस, उक्त सामान इम्पोर्ट गर्नको लागि खोलिएको एलसी, प्याकिङ लिस्ट, बिबिनी, मानव इन्डियाबाट ल्याउँछ भने सिपिङ बिल अथवा एक्सपोर्ट प्रुफ डकुमेन्ट भन्छ, एक्सपोर्ट प्रुफ डकुमेन्ट र उक्त सामानमा लागेको कस्ट सिट, एमआरपी र अरू केही डकुमेन्ट, थप डकुमेन्ट चाहिएमा उक्त डकुमेन्टहरू पनि संलग्न गर्नुपर्दछ। र कस्टम क्लियरेन्स गर्ने सामानको यी सम्पूर्ण डकुमेन्ट हामीले संलग्न अथवा डकुमेन्ट हामीले पुरा गरिसकेपछि चाहिँ यसको प्रोसेसतिर के छ त प्रोसेस नेपालमा कस्टम क्लियरेन्स गर्नलाई, त्यो कुरा बुझौँ है त। सुरुमा त हामीले मालवस्तु कस्टम क्लियरेन्स गर्नको लागि त्यो भन्सारको वरिपरि रहेको अथवा त्यो भन्सारमा वर्षौँदेखि काम गरिरहेको एउटा राम्रो कस्टम एजेन्ट चाहिँ हामीले सेलेक्सन गर्नुपर्दछ र उक्त कस्टम एजेन्टले चाहिँ उक्त मालवस्तु चाहिँ नेपाल भन्सारको अनलाइन मार्फत कस्टम डिक्लेरेसन फर्म चाहिँ भर्नु पर्दछ, जुन चाहिँ उक्त मालवस्तुको हार्मोनिक कोड अनुसारले चाहिँ मेरो सामान यस्तो यस्तो सामान छ भनेर कस्टम डिक्लेरेसन फर्ममा चाहिँ आफ्नो सामान चाहिँ घोषणा गर्नुपर्दछ। र कस्टम डिक्लेरेसन फर्म भरिसकेपछि चाहिँ उक्त सामानको उक्त भन्सार कार्यालयको जाँचकी पनि भनिन्छ नेपालीमा र इङ्ग्लिसमा यसलाई कस्टम इन्सपेक्टर पनि भनिन्छ। उक्त इन्सपेक्टरले, जाँचकीले चाहिँ उक्त सामान र डकुमेन्टको भेरिफिकेसन गर्दछ र सामानको भेरिफिकेसन गरेर डकुमेन्ट र सामान म्याच भइसकेपछि कुनै पनि डेभिएसन आएन भनेदेखि चाहिँ उक्त जाँचकीले चाहिँ सम्बन्धित वस्तुको कति भन्सार रुपियाँ लाग्दछ र कति तिर्नु पर्दछ, त्यो तिर्नको लागि चाहिँ उसले प्रोसेस अगाडि बढाउनलाई चाहिँ एप्रुभ गरिदिन्छ। अब यो कुन वस्तुको कति पैसा तिर्ने अथवा हार्मोनाइज कोड भनिन्छ है, यो हार्मोनाइज कोड अनुसारले कुन माल वस्तुको कति कस्टम ड्युटी तिर्ने भन्ने कुरा चाहिँ नेपालको कस्टम ट्यारिफ एक्टमा चाहिँ सबै कुरा खुलाइएको छ। यसको विस्तृत भिडियो यदि हजुरहरूले मन पराइदिनु भयो भने कुन वस्तुमा कति लाग्दछ, नेपालको भन्सारमा भन्सार कति तिर्नु पर्दछ र भन्सारको के के क्याटेगोरी हुन्छ, डिटेल भिडियो फेरि म हजुरहरूलाई जानकारी दिनको लागि अर्को बनाउनेछु। अब कस्टम इन्सपेक्टरले अथवा जाँचकीले जाँच गरेर ओके भइसकेपछि चाहिँ उक्त सामानको कति भन्सार कर तिर्नु पर्दछ, उक्त भन्सार कर हामीले अनलाइन मार्फत या भनौँ कनेक्ट आइपिएस मार्फत हामीले तिर्न सक्दछौँ। र भन्सारमा लाग्ने सम्पूर्ण कर या भनौँ भन्सार कर, अन्तःशुल्क कर, भ्याट आदि कुराहरू हामीले तिरिसकेपछि चाहिँ उक्त रिसिप्ट लिएर र अहिलेको जुन हामीले कस्टम डिक्लेरेसन फर्म भन्यौँ त्यो फर्मलाई प्रिन्ट गरेर, जसलाई मालवस्तुको सो घोषणा फर्म पनि भन्दछ, त्यो फर्म र पैसा तिरेको रिसिप्ट लिएर हामी सम्बन्धित भन्सार कार्यालयको कस्टम अफिसर कहाँ जान्छौँ र उक्त कस्टम अफिसरले सबै कुरा ठिक छ भनिसकेपछि चाहिँ त्यसलाई एप्रुभ गरिदिने काम गर्छ र एप्रुभ गरिसकेपछि चाहिँ उक्त सामान को चाहिँ जुन कस्टम डिक्लेरेसन फर्म छ अथवा सो घोषणा फर्म छ त्यो फर्म चाहिँ प्रज्ञापन पत्रमा परिणत हुन्छ र उक्त प्रज्ञापन पत्र नै उक्त माल वस्तुको चाहिँ भन्सार पास भएको प्रुफको रूपमा मानिन्छ र उक्त माल वस्तु हामीले चाहिँ प्रज्ञापन पत्र, माल वस्तुको प्रज्ञापन पत्र बनिसकेपछि चाहिँ उक्त माल वस्तु हामीले नेपालभित्र ल्याउन सकिन्छ र यसको नै कस्टम क्लियरेन्स प्रुफ भयो भन्ने कुरा चाहिँ उक्त प्रज्ञापन पत्रले नै बुझाउँदछ। हजुरहरूलाई यो भिडियो मार्फत चाहिँ कुनै पनि माल वस्तु चाहिँ नेपालमा इम्पोर्ट कसरी गरिन्छ, के के स्टेप पुरा गर्नुपर्दछ भन्ने कुरा, के के डकुमेन्ट चाहिन्छ भन्ने कुराहरूको बारेमा जानकारी दिएँ। यो त एउटा साधारण स्टेप हो। यसमा मैले भनिहालेँ तिनवटा स्टेप। एक नम्बरमा एक्जिम कोड कसरी लिने, दोस्रो नम्बरमा जुन देशबाट ल्याउने उक्त देशबाटको कस्टमबाट कसरी इम्पोर्ट गर्ने र तेस्रो नम्बरमा नेपालको कस्टमबाट कस्टम क्लियरेन्स कसरी गर्ने भन्ने कुराहरूको जानकारी दिएँ। यो बेसिक स्टेप्सहरू हुन्। विस्तृत रूपमा हजुरहरूलाई चाहिँ कुनै पनि वस्तुको क्याटेगोरी वाइज कति भन्सार लाग्छ र त्यो भन्सार चाहिँ हामीले कुन कुन तरिकाले तिर्छौँ, कनेक्ट आइपिएस मार्फत हामीले कसरी तिर्नु पर्दछ भन्ने कुरा र भन्सार पास गर्दा अथवा कस्टम क्लियरेन्स गर्दा के के चुनौतीहरू आइपर्दछन् भन्ने कुराहरूको विस्तृत भिडियो चाहिँ हजुरहरूलाई यदि हेर्न मन लागेको छ भने हेरिदिनु होला, कमेन्ट गरिदिनु होला है। धन्यवाद।